नमस्कार सबैलाई, कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा कक्षा 12 को नयाँ पाठ्यपुस्तक अनुसार कम्पलसरी इङ्ग्लिसको लिटरेचर अन्तर्गत एभ्री मर्निङ I वेकको समरी लिएर आएको छु। एभ्री मर्निङ I वेकलाई पोएम अर्थात् कविताको रूपमा प्रस्तुत गरिएको छ। यस कवितामा भएका सबै कुराहरूलाई नेपालीमा बुझाउने छु, त्यसैले यो भिडियोले कक्षा 12 को विद्यार्थीहरूलाई धेरै नै मद्दत गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। धेरै ढिला नगरी आउनुहोस्, आजको समरीलाई सुरु गरौँ। समरी सुरु गर्नुभन्दा अगाडि पहिले यस कविताको टाइटललाई बुझौँ, किनभने सुरुमा टाइटललाई राम्रोसँग बुझियो भने बाँकी स्टोरी बुझ्न धेरै गाह्रो हुँदैन। त्यसैले टाइटल रहेको छ एभ्री मर्निङ I wake. यसलाई नेपालीमा भन्नुपर्दा हरेक बिहान म उठ्छु। अब यो कविता लेख्ने लेखकको बारेमा कुरा गरौँ। एभ्री मर्निङ I wake कवितालाई राइटर डिलान थोमसद्वारा लेखिएको हो। राइटरको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा उहाँको राष्ट्रियता बेलायती रहेको छ र जन्म सन् 1914 अक्टोबर महिनाको 27 तारिक युनाइटेड किङडमको वेल्समा भएको थियो। राइटर डिलान थोमसको मृत्यु सन् 1953 नोभेम्बर महिनाको 9 तारिक युनाइटेड स्टेटको न्युयोर्क सिटीमा भएको थियो। उहाँको मृत्यु 39 वर्षको उमेरमा भएको थियो। राइटर डिलान थोमसलाई हामीले कवि, नाटककारको रूपमा चिन्न सक्छौँ र त्यो बाहेक उहाँले संक्षिप्त कथाहरू पनि लेख्ने गर्नुहुन्थ्यो। विशेष गरी उहाँले मार्मिक कविता आफ्नै जीवनमा घटेका कथाहरूलाई समेटेर इमेजिनेसन गरेर लिरिकल अर्थात् गीत जसरी कविता नाटकहरू लेख्ने गर्नुहुन्थ्यो। उहाँलाई वेल्स क्षेत्रमा महान कवि भनेर चिनिन्छ। 19th सेन्चुरीतिर इङ्ल्यान्डमा अङ्ग्रेजी साहित्य क्षेत्रमा उहाँले कवितालाई कल्पना गरेर आफूभित्र भएको फिलिङ्सलाई कविताको मार्फत प्रस्तुत गर्नुभएको थियो र यिनै कारणले गर्दा पनि उहाँलाई इङ्ल्यान्डमा महान कविको रूपमा सबैले चिन्ने गर्छन्। र सन् 1945तिरबाट उहाँले बीबीसीको लागि काम गर्न सुरु गर्नुभएको थियो। एभ्री मर्निङ I wake कवितालाई अन्डर मिल्कवुड अन्तर्गत रेडियो नाटकबाट झिकिएको हो। त्यस नाटकमा भएका केही अंशलाई जोडेर यस कविता बनाइएको छ र अन्डर मिल्कवुड अन्तर्गत रहेको रेडियो नाटकलाई सन् 1953मा प्रकाशित गरिएको थियो। अब यस कविताको बारेमा कुरा गरौँ। राइटरले यस कवितालाई कसरी प्रस्तुत गर्नुभएको छ भने यस कविताको स्पिकर अर्थात् कविले भगवानसँग प्रार्थना गरिराख्नु भएको छ। कविले भगवानसँग किन प्रार्थना गर्नुभएको छ भने सम्पूर्ण मानव जातिमा भगवानको आशीर्वाद सधैँ लागिरहोस्, सबैले समान किसिमले रक्षा गरून् भनेर यस कविताको वक्ता अर्थात् कविले भगवानको शक्ति, भगवानको आशीर्वाद मागिराख्नु भएको छ। विशेष गरी अन्डर the Milkwood भन्ने ठाउँ रहेको छ, त्यस ठाउँमा बस्ने मान्छेहरूको राम्रो होस्, उनीहरूको जीवनमा सधैँ सुखका दिन आओस्, खुसीका साथ बस्न सकुन् भनेर कविले यस कविता मार्फत आफ्नो भावनाहरू व्यक्त गर्नुभएको छ। कविले हरेक दिनको बिहान उठेर मान्छेहरूको सुखमय जीवनको लागि प्रार्थना गर्ने गर्नुहुन्छ र साँझको बेला सनसेटको समयमा पनि कविले भगवानसँग प्रे गरिराख्नुहुन्छ। भगवानको जुन पावर अलमाइटी छ त्यसले मानव जातिमा कुनै पनि प्रकारको नकारात्मक असर नपरोस् भनेर प्रे गरिराख्नु भएको छ। र यो कविताले अर्को के भन्न खोजेको छ भने कविले हरेक दिनको बिहान उठेर मान्छेहरूको सुखमय जीवनको लागि प्रार्थना गर्ने गर्नुहुन्छ र साँझको बेला सनसेटको समयमा पनि कविले भगवानसँग प्रे गरिराख्नुहुन्छ। भगवानको जुन पावर अलमाइटी छ त्यसले मानव जातिमा कुनै पनि प्रकारको नकारात्मक असर नपरोस् भनेर प्रे गरिराख्नु भएको छ। र यो कविताले अर्को के भन्न खोजेको छ भने यस संसारमा भगवानभन्दा अर्को पावरफुल अथवा शक्तिशाली केही पनि छैन। यस धरतीमा जति पनि मानव जाति लगायत सम्पूर्ण कुराको सिर्जना गर्ने भगवान हुनुहुन्छ भनेर कविले भगवानसँग प्रार्थना गरिराख्नु भएको छ। हामीभित्र भएको इनोसेन्ट वा हाम्रो कमी कमजोरीलाई रक्षा गर्नको लागि भगवानसँग गरेको बिन्ती आग्रहलाई यस कवितामा पाउन सकिन्छ। र कविले यस कविता मार्फत अर्को के भन्न खोज्नु भएको छ भने एकदमै महान शक्तिशाली भगवानको अगाडि हामी केही पनि होइनौँ, हामी त केवल हड्डी र मासुले बनेको एक प्राणी हौ, त्यसैले हाम्रो राम्रोको लागि रक्षा गर भगवान भनेर कविले भगवानसँग हरेक बिहान उठेर प्रार्थना गरिराख्नु भएको छ। अब यस कविताको श्लोक स्ट्यान्जा अनुसार कवितालाई व्याख्या गर्नेछु। कविताको पहिलो स्ट्यान्जामा के भनेको छ भने every morning when I wake, dear Lord, a little prayer I make. हरेक बिहान जब म उठ्छु, जब मेरो दिनको सुरुवात हुन्छ। यस कवितामा आई भनेर कसलाई सम्बोधन गरिएको छ भने स्पिकर अर्थात् कविले आफैलाई भनिरहनु भएको छ। Dear Lord, a little prayer I make. Dear Lord भनेको भगवानलाई कविले पुकारिराख्नु भएको छ। हे भगवान, म एउटा सानो प्रार्थना अथवा कामना गर्छु, सधैँजसो बिहान म हजुरसँग एउटा सानो प्रार्थना गर्छु।
कविले हरेक बिहान भगवानसँग किन प्रार्थना गर्नुभएको छ भने सबै मानव जातिको राम्रोको लागि कविले हरेक बिहान उठेर प्रार्थना गरेर हामीलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ। O please do keep thy loving eye on all poor creature born to die. Thy भनेको योर हो, कविले योर भनेर भगवानलाई भन्न खोज्नुभएको हो र पुअर क्रिएचर भनेर हामी मानव जातिलाई भन्न खोजिएको हो। O please do keep thy loving eye. यो सेन्टेन्सले के भनेको छ भने कृपया गरेर हजुरको मायालु आँखा, नजर वा भनौँ कृपा हामी मानव जातिप्रति राखिराख्नुहोला, कहिले पनि हामीलाई हजुरदेखि एक्लै नछोड्नुहोला, हाम्रो रक्षा गर्नुहोला भनेर कविले भन्नुभएको छ। On all poor creature born to die. हामी मानव प्राणी मर्नका लागि जन्मिएका हौँ। हाम्रो जीवन, हाम्रो अस्तित्व भगवानको हातमा छ। भगवानको अगाडि हामी त केवल एउटा सानोभन्दा सानो प्राणी जीव हौँ। भगवानले चाहनुभयो भने हामी बाँच्छौँ, यदि चाहनु भएन भने हामी मर्छौँ। त्यसैले भगवानले हामीमाथि कृपा बनाइराख्नु पर्यो भनेर कविले हरेक बिहान भगवानसँग सानो प्रार्थना गर्नुभएको छ। अल पुअर क्रिएचर भनेर कविले हामी सबैलाई भन्न खोज्नुभएको छ। And every evening at sundown I ask a blessing on the town. र बिहान मात्र नभएर हरेक साँझको बेला, घाम अस्ताउने बेला, झिसमिसे साँझमा पनि हजुरसँग प्रार्थना गर्छु। I ask a blessing on the town. यहाँ टाउन भनेको अन्डर the मिल्कवुड भन्ने जुन ठाउँ छ त्यस ठाउँको टाउन अथवा सहरलाई भनेको हो र त्यस ठाउँ वा सहरमा बस्ने हरेक मान्छेहरूको लागि राम्रो खुसी जीवनको लागि म हरेक साँझमा, विशेष गरी घाम अस्ताउने बेलामा म सधैँ प्रे गर्छु, प्रार्थना गर्छु। कसको लागि भने अन्डर the मिल्कवुडको टाउनमा बस्ने हरेक मान्छेहरूको लागि। हामीहरू सबैजनालाई आशीर्वाद दिनु। हजुरसँग संसारकै सबैभन्दा ठुलो शक्ति छ। आज हजुरकै कृपाले यो सारा संसार अडिएको छ, हामीलाई दया देखाउनुहोस् भन्दै कविले भन्नुभएको छ। For whether we last the night or no, I am sure is always touch and go. यो सेन्टेन्सले के भनेको छ भने हामी कसैलाई पनि थाहा छैन कि आजको राति हामी बाँच्छौँ या बाँच्दैनौँ वा हामी मर्न पनि सक्छौँ, किनभने समय अनिश्चित छ। भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन। हाम्रो अभिभावक तपाईँ नै हो, त्यसैले हाम्रो हेरविचार गर्नुपर्छ, हामीलाई आशीर्वाद दिनुहोस्। I am sure is always touch and go. यो सेन्टेन्समा टच एन्ड गो भन्नुको अर्थ के हो भने हामीले आफ्नो लाइफलाई अनसर्टिनिटी, अनिश्चित छ भन्छौँ नि, हो यसले यही भन्न खोजिरहेको छ। त्यसैले आज राति हामी सुत्यौँ भने भोलिको बिहान देख्छौँ वा देख्दैनौँ त्यसको कुनै पनि निश्चित छैन। हाम्रो पुरा जीवन नै निश्चित छैन। हामीलाई कुनै पनि बेला जे पनि हुनसक्छ। जस्तै बिहान राम्रोसँग हाँसिरहेका छौँ, खेलिरहेका छौँ भने त्यसको ठिक केही समयमा जे पनि हुनसक्छ। हाम्रो मृत्यु पनि हुनसक्छ वा कतै दुर्घटना पनि हुनसक्छ। हामीले भन्न सक्दैनौँ कि अबको ठिक 2-4 मिनटपछि हाम्रो जीवनमा कस्तो घटना हुनेवाला छ। समय पनि अपरिचित जस्तो छ, कति बेला के हुन सक्छ कसैलाई पनि थाहा छैन। त्यसैले हामीलाई भगवानले आशीर्वाद दिनु पर्यो, हाम्रो जीवनलाई सही मार्गदर्शनतिर लगिदिनु पर्यो। समस्या, अप्ठ्यारो, सङ्कट जस्ता कुरालाई टाढा राखी हामीलाई बचाइराख्न पर्यो। हाम्रो जीवनलाई सही मार्गदर्शनतिर लगिदिन पर्यो। समस्या, अप्ठ्यारो, सङ्कट जस्ता कुरालाई टाढा राखी हामीलाई बचाइराख्न पर्यो भने बिहानको समयमा मात्र नभएर हरेक साँझमा विशेष गरी घाम अस्ताइसकेपछि कविले भगवानसँग प्रार्थना गर्नुभएको छ। We are not wholly bad or good who live our lives under Milkwood. र यो सेन्टेन्सले के भनेको छ भने जस्तै हामी मानव जाति अथवा प्राणी एकदम राम्रो पनि छैनौँ र एकदमै नराम्रो पनि छैनौँ। हामीमा केही राम्रो पक्ष पनि छ र केही नराम्रो पक्ष पनि छ। मिल्कवुडमा बस्ने जति पनि मान्छेहरू छन् तिनीहरू एकदम राम्रो पनि छैनन् र नराम्रो पनि छैनन्। सबै मान्छेले एउटै किसिमको व्यवहार देखाउँछ भन्ने हुँदैन। हामीसँग जस्तो गुण छ हामीले त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ। हामीमा राम्रो गुण मात्र छ भनेर पनि भन्न सक्दैनौँ र नराम्रो बानी मात्र छ भन्न पनि सक्दैनौँ। कोही मान्छेमा राम्रो बानी भए नराम्रो बानी पनि अवश्य हुन्छ र कोही मान्छेमा नराम्रो बानी भए राम्रो बानी पनि अवश्य हुन्छ। And though I know will be the first to see our best side, not our worst. Though भनेको यु, तिमी, तपाईँ भनेर कविले भगवानलाई सम्बोधन गर्नुभएको छ र आई भनेको कविले आफूलाई भन्नुभएको छ। And though I know will be the first. र यो स्ट्यान्जाले के भनेको छ भने मलाई थाहा छ हामीभित्र राम्रो पक्ष भए पनि नराम्रो पक्ष भए पनि हाम्रो राम्रो पक्ष हेर्ने पहिला हजुरले नै हो। हाम्रो राम्रो पक्ष हामीलाई सकारात्मक ढङ्गले हेर्नुहुन्छ, हाम्रो राम्रो पक्षलाई सम्मान गर्नुहुन्छ। हामीमा नराम्रो बानी भए पनि त्यसलाई हेर्नु हुँदैन। हाम्रो गल्तीहरूलाई माफी दिनुहुन्छ, गल्ती गरे पनि त्यसलाई सुधार्ने मौका दिनुहुन्छ। र म यसमा ढुक्क छु कि हजुरले हाम्रो नराम्रो पक्षलाई बिर्सेर हाम्रो राम्रो साइडलाई हेर्नुहुन्छ, देख्नुहुन्छ भनेर कविले भनेका छन्। Oh let us see another day Bless us all this night I pray. र यो लाइनले के भन्न खोजेको छ भने हामीलाई अर्को दिन हेर्ने मौका दिनुहोस्, अर्थात् हामी अर्को दिन पनि बाँच्न चाहन्छौँ। हामी भोलिको बिहान, दिउँसो, राति अथवा हामी भोलिको दिन हेर्न चाहन्छौँ। हामीलाई मौका दिनुहोस्, हामीलाई बचाउनुहोस्। कुनै पनि घटना समस्याबाट हामीलाई बचाउनु पर्यो। हामीमा दया गर्नुहोस्, आशीर्वाद दिनुहोस्। हामी आजको दिन जस्तै हरेक भोलि देख्न चाहन्छौँ। Bless us all this night I pray. यो लाइनले के भनेको छ भने सबै रातहरूको लागि हामीलाई आशीर्वाद दिनुहोस् र म प्रार्थना गर्छु कि सबैलाई भगवान्ले आशीर्वाद दिनुहुन्छ। आजको रातको लागि ब्लेस गर्नुहोस्, रातको लागि आशीर्वाद दिनुहोस्, किनभने जीवन त अनिश्चित छ, कति बेला के हुने हो कसैलाई पनि थाहा छैन। त्यसैले रातको समयमा जे पनि हुन सक्छ। राति राम्रै सुतेको छ तर भोलि बिहान नउठ्न पनि सकिन्छ। त्यसैले त्यसको लागि भगवान हामीलाई आशीर्वाद दिनुहोस्, हामीलाई कृपा गर्नुहोस् कि आजको रात राम्रो होस् भनेर, किनकि हामीलाई अर्को दिन हेर्नु छ, आजको दिन जस्तै अर्को दिन पनि बाँच्नु छ र म त्यसको लागि हजुरसँग प्रार्थना गर्छु। And to the sun we all will bow and say good bye but just for now. र यो लाइनले के भनेको छ भने र साँझको समयमा जसरी सूर्यास्त हुन्छ हामीले सूर्यलाई ढोक गर्छौँ, सूर्यलाई भगवान मानेर भुइँतिर झुकेर ढोक गर्छौँ। And say good bye but just for now. र सूर्यलाई हामीले गुड बाई गर्छौँ तर आजको लागि मात्र। हामी फेरि अर्को दिनको प्रतीक्षामा हुन्छौँ। जसरी सूर्य अस्ताएपछि सूर्य उदाउनको लागि प्रतीक्षा गरिन्छ, त्यसरी नै रातपछि हामीले बिहानको प्रतीक्षा गर्ने गर्छौँ। त्यसैले हामीले अहिलेको लागि मात्र सनलाई गुड बाई भनेका हौँ। हामीले भोलिको दिन फेरि भोलि बिहान सूर्य उदयको हेर्न चाहन्छौँ। गुड बाईको अर्थ यो होइन कि हामीले सधैँका लागि अलबिदा भनेका हौँ। आज जसरी हजुरले हाम्रो रक्षा गर्नुभयो, भोलि पनि यसरी नै हाम्रो लागि आफ्नो अलमाइटी, आफ्नो शक्तिले हामीलाई हेर्नुपर्छ, हामीलाई आशीर्वाद दिनुपर्छ। त्यसैले भोलि बिहान सूर्य उदाउनको लागि हामीलाई आजको रात आशीर्वाद दिनु, हामीलाई दया माया देखाउनुहोस् भनेर कविले भन्नुभएको छ। कविले भगवानसँग प्रार्थना बिहानमा मात्र नभएर साँझमा सूर्य उदाउँदाको समयदेखि लिएर सूर्यास्त हुँदासम्म कविले मानव जातिको सुखमय जीवनको लागि भगवानसँग प्रार्थना गर्नुभएको छ, बिन्ती गर्नुभएको छ। राइटर डिलान थोमासको कविता यति नै रहेको छ। यस कविताबाट बुझ्नुपर्ने कुरा के छ भने कविले भगवानसँग प्रार्थना गरिराख्नु भएको छ। अन्डर the मिल्कवुड भन्ने एउटा ठाउँ रहेको छ, त्यस ठाउँमा बस्ने हरेक मान्छेहरूको लागि कविले हरेक बिहान सूर्य उदाउँदाको समयदेखि लिएर राति नपर्दासम्म सबै मानव जातिको राम्रो जीवनको लागि कुनै पनि समस्या डर नआओस् भनेर भगवानसँग प्रार्थना गरेर आशीर्वाद, भगवानको माया मागिराख्नु भएको छ। र त्यो मिल्कवुड भन्ने ठाउँमा बस्ने मान्छेहरूका लागि मात्र नभएर यस धरतीमा बस्ने जति पनि हामी मानव जाति छौँ सबैका लागि कविले प्रार्थना गरिराख्नु भएको छ। र कविले हामीलाई एकदम सानो प्राणी, पुअर क्रिएचरको रूपमा लिनुभएको छ। यस संसारमा सबैभन्दा शक्तिशाली भनेको भगवान हो। उहाँकै हातमा छ हामीलाई बाँच्न दिने वा मर्न दिने, उहाँ नै सर्वश्रेष्ठ हो भन्नुभएको छ कविले। त्यसकारण कविले सबै मानव जातिको लागि प्रार्थना गर्दै आशीर्वाद मागिराख्नु भएको छ। डिलान थोमासको कविता एभ्री मर्निङ I वेकमा बुझ्नुपर्ने कुरा यति नै थियो। एभ्री मर्निङ I वेकको समरी यति नै थियो। कविता कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र आउने दिनहरूमा यस्तै भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।